देश सङ्घीयतामा गएको छ। सातवटा प्रदेशमध्ये कर्णाली प्रदेशको आफ्नै विशिष्ट अवस्था छ। प्राकृतिक साधन र स्रोतले भरिपूर्ण, तर पूर्वाधार र अन्य सूचाङ्कमा नकारात्मक रहेको प्रदेश हो। व्यक्ति जतिसुकै सक्षम भए पनि त्यो व्यक्तिको क्षमता विकास र वृत्ति विकासमा उसले ऊ बसिरहेको समाजले उसलाई प्रभाव पार्छ। हाम्रो जस्तो किसिमको कर्णालीको सामाजिक आर्थिक बनावट छ, त्यसले सबैलाई प्रभाव पार्छ। व्यक्ति सक्षम हुन सक्छ, तर उसको प्रस्तुति, विचार, योजना, सोच, दृष्टिकोण उसले प्रतिनिधित्व गर्ने समाजले उसलाई प्रभाव पार्छ। प्राकृतिक साधन र स्रोतले भरिपूर्ण भए पनि अरू क्षेत्रमा पछाडि परेको कारणले गर्दा त्यो पछाडि परेको प्रभाव सबैमा परिरहेको छ। पुरुषमा पनि परिरहेको छ, महिलामा पनि परिरहेको छ। त्यसकारणले आजको विषयमा सातवटा प्रदेशमध्ये हाम्रो प्रदेशका महिलाहरूको अवस्था विगतको भन्दा सुधार भएको भए पनि कतिपय क्षेत्रमा जानुभयो भने यस्तो पनि हुन्छ र भन्ने अवस्थाको अनुभूति पाउने ठाउँहरू भेटिन्छन् जस्तो लाग्छ मलाई। यस्तो पनि हुन्छ र भन्ने लाग्न सक्छ। कुरीतिमा, अन्धविश्वासमा, पुरानो मान्यतामा विश्वास गर्नेहरूको सङ्ख्या उल्लेखनीय छ। उल्लेखनीय अनपढमा मात्रै होइन, आफूलाई बुजुर्ग भन्नेहरूमा पनि, आफूलाई अगुवा भन्नेहरूमा पनि, आफूलाई नेतृत्वदायी भूमिका खेलिरहेकाहरूमा पनि त्यो प्रभाव यत्र त्यत्र देखिन्छ जस्तो मलाई लाग्छ। त्यसकारणले त्यसलाई बदल्ने, त्यसलाई त्यो ठाउँबाट माथि उठाउने दायित्व र जिम्मेवारी हामी सबैको हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। म अहिले महिलाको अवस्था के छ, कर्णालीको अवस्था के छ, सविस्तार चर्चा गर्न चाहन्न। म जत्तिकै सबै तपाईँहरू जानकार हुनुहुन्छ। हाम्रो दायित्व र कर्तव्य त्यसलाई बदल्ने हो। जानकार थियो, आजको कार्यक्रमले जिम्मेवारीमा रहा हुनाले मलाई थप अनुभूति गराएको छ। मलाई अनुभूति गराए जस्तै राज्यको विभिन्न निकायबाट प्रतिनिधित्व गर्ने साथीहरूलाई पनि अनुभूति गराएकै हुनुपर्छ भन्ने लाग्छ। दलीय व्यवस्था छ, आज कति भन्न मिल्छ मिल्दैन, जति भन्नुपर्ने हुन्छ त्यसबाट एउटा प्रभाव पार्ने हुनाले लागू हुने सक्ने कुरा मात्रै मैले गर्नुपर्छ भन्ने म त्यो पक्षमा छु। त्यसकारणले दलीय व्यवस्था छ। महिलाको सहभागिताका निम्ति सबैभन्दा पहिला जुन जुन दलमा जुन जुन ठाउँमा हामी सामेल छौँ त्यहीमा आफ्नो नेतृत्व स्थापित गर्ने कुरामा कति सफलता प्राप्त गर्न सक्नुहुन्छ, त्यसबाट यो मापनको मात्रा बढ्छ, सभा गोष्ठीबाट बढ्दैन। यो कुरा म सिधा सिधा मेरो विचारबाट राख्न चाहन्छु। त्यहाँबाट जति मापन अगाडि बढाउन सक्नुहुन्छ, महिलाले गर्न नसक्ने होइन, गरेको दृष्टान्त नेपालमा पनि छ, अन्त पनि छ। तर हाम्रो समाजको जे चेतना छ त्यसलाई बदल्ने कुरा व्यवस्था बदल्ने भन्दा पनि कठिन कुरा हो। यो व्यवस्था बदल्ने कुरा एकचोटि मान्छे जराजुर उठ्यो भने बदलिन सक्छ, तर सामाजिक संस्कार र मान्यता र विचार र दृष्टिकोण बदल्ने कुरा त्यो व्यक्ति व्यक्तिमा छुँदै जाँदा व्यक्ति हट्दै जान्छ अनि खाली ठाउँ हुँदै जान्छ, सुधार नहुने कुरा हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अर्को अहिले नै बहस त गर्न चाहन्न, सहभागिता र कार्य सम्पादन अलग अलग कुरा हो। अब सहभागिता हाम्रो संविधानले न्यूनतम सुनिश्चितता गरेका छ, तर बहुदल र लोकतन्त्र आइसकेपछि त्यो सहभागिताको आधारबाट कार्य सम्पादनप्रति प्रश्न उठिरहेछ, जसले गर्दाखेरि आम मान्छेहरूले हामीले लडेर ल्याएको व्यवस्थाप्रति प्रश्न उठाउने परिस्थिति निर्माण भएको छ। सहभागिता एउटा कुरा हो, सबैको सहभागिता सुनिश्चित गर्नुपर्ने हुन्छ। सहभागिता जसले गर्ने अवसर पाउनु भएको छ अरूलाई पनि विश्वास गर्ने गरी आफ्नो योग्यता क्षमता बढाउँदै गएर कार्य सम्पादनका आधारबाट सर्वश्रेष्ठ हुने बाटो पहिल्याउनु पर्ने हुन्छ।
सहभागिता र कार्य सम्पादनलाई समान ढङ्गमा बुझिदिनु भयो भने व्यक्तिले पाउन सक्छ, तर व्यक्ति मार्फत समाज र देशले केही पाउन सक्दैन। त्यसले असन्तुष्टि पैदा गर्छ। यद्यपि यो छलफलको विषय हुन सक्छ। त्यस कारणले म के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि सहभागिता संविधानले सुनिश्चित गरेको छ, पार्टीका आफ्ना निर्वाचन आयोगको कानुन र पार्टीका कानुनले सुनिश्चित गरेको एउटा अवस्था छ। तर कार्य सम्पादनको जो तपाईहरूले भन्नुभएको छ नीतिगत तहमा स्वतः सहभागिताको कुरा गर्ने कुरा महिला आयोगको हो, तपाईहरूको हो भने त्यो छलफल गर्नुपर्छ भन्ने पक्षमा छु म चाहिँ। महिला जानुपर्ने हुन्छ, तर स्वतः सहभागिताबाट त्यो जिम्मेवारी पुरा गर्न सक्ने अवस्था देशले, समाजले, जिम्मेवारीले अपेक्षा गरेको कुरा पुरा गर्न सकिने एउटा अवस्था रहन्छ, मलाई त्यस्तो लाग्दैन। त्यसका बारेमा छुट्टै हामी छलफल र कुराकानी गर्नुपर्ने हुन्छ। सबै सुशीला कार्की बन्दैनन्, कोही बन्छन्। सबै विद्या भण्डारी बन्दैनन्, कोही बन्छन्। त्यस कारणले त्यो कुरा अवसर पाउने, अवसर प्राप्त गर्ने प्लेटफर्म रोकिएको अवस्था छैन। अवसर प्राप्त गरेको प्लेटफर्मबाट अगाडि बढ्दै जाँदा मलाई लाग्छ महिला भएर सबैका निम्ति नेतृत्वदायी ठाउँमा पुग्न सक्ने परिस्थितिका आधारबाट विचार र दृष्टिकोण बनाउनुपर्छ भन्ने म तपाईँहरूका बीचमा राख्न चाहन्छु। कतिपय अपेक्षा गर्नुभएको छ। म एउटा नेतृत्वदायी संस्थाको प्रमुखका हैसियतले म तपाईँहरूका बीचमा उपस्थित छु। यद्यपि मेरा सीमाहरू छन्, स्थानीय तहका सरकारका आफ्ना सीमाहरू छन्, सङ्घीय संरचनाका आफ्ना सीमा र दायराहरू छन्, तर जनताका अगाडि मेरा सीमा छन् भनेर म उम्कन पाउँदिनँ। जोसुकैले गरेको भए पनि, चाहे सङ्घीय सरकारबाट परिचालित हुनुहोस्, चाहे स्थानीय तहकोबाट परिचालित हुनुहोस्, जो कोहीबाट पनि तलबितल भयो भने जनताको प्रतिनिधि, प्रदेश सरकारको अगुवाको नाताले म अरू कोही कसैलाई देखाएर उम्कन पाउने परिस्थिति मैले त्यस्तो देख्दिनँ। त्यसकारणले आगामी दिनमा मेरो अनुभूति र अठोट मात्रै महिला आयोगको अध्यक्षलाई भन्न चाहन्छु, तपाईँले जे कुरा औँल्याउनु भएको छ त्यतापट्टि यहाँ रहेका सबै साथीहरूको ध्यानाकर्षण भएकै छ। आगामी दिनमा यस्ता दृष्टान्तहरूलाई हतोत्साहित गर्ने, रोक्न त सकिँदैन, त्यसलाई हतोत्साहित गर्ने, त्यसलाई रोकथाम गर्ने, सबैलाई बराबरीको अनुभूति गराउने कुराको आधारबाट अगाडि बढ्नुपर्ने एउटा अवस्था रहन्छ। त्यसका निम्ति फेरि पनि कानुन देखाएर भन्दा पनि जसरी व्यवस्था परिवर्तन गर्नका निम्ति मिल्ने नमिल्ने सबै राजनीतिक पार्टी एक ठाउँमा आए जस्तै समाजलाई र तपाईँले भने जस्तै कलङ्कित व्यवहारहरू नगर्नका निम्ति कानुन आफै आफ्नो ठाउँमा छ, त्यो सक्रिय हुन्छ। त्योभन्दा अगाडि दलीय व्यवस्था भएको कारणले गर्दा दलसँग सम्बद्ध सबै सङ्गठनहरू संविधानले परिकल्पना गरे मुताबिकको समाज निर्माण गर्ने कुरामा स्वयंसेवीका आधारबाट परिचालित हुने परिस्थिति निर्माण गर्न सक्दा मात्रै हामीले त्यस्तो समाज निर्माण गर्न सक्छौँ। अघि नै पनि कतिपय तपाईँले उल्लेखनीय कुरा गर्नुभएको छ। यद्यपि यहाँ सुरक्षाकर्मी साथीहरू हुन्छ, म जस्ता जनप्रतिनिधि साथीहरूको काम के हुन्छ, एउटा उहाँ पसेबाट पौडियो, उहाँ पुग्न पाएको छैन, म जस्ता जनप्रतिनिधिले फोन जाने चलन छ। फेरि भन्ने गर्छौँ नयाँ समाज निर्माण गरौँ भन्ने हुन्छ। महिलामाथि दुर्व्यवहार गरेका छ, गर्न त गरे हो, यसचोटिलाई छोडिदिनु पर्यो, यो आफ्नै आफन्त हो भन्ने चलन सर्वसाधारणको छैन, आफूलाई पहुँचवाला हुँ भन्नेहरूले गर्छन्। हाम्रो समाज त्यस्तो समाज छ, त्यसलाई हामीले पहिला बदल्नु पर्ने हुन्छ। बदल्दै जाँदा यसका मात्राहरू घट्छन्, त्यो दिशामा अगाडि बढौँला भन्ने कुरा तपाईँहरूका बीचमा राख्दै बुझेकालाई बुझाउने अभियानमै हामी सीमित छौँ। त्यो कसरी सम्भव होला त्यो आगामी दिनमा सोचेर भन्नु पर्ला, तर गरिरहेका कामहरू पनि हामीले पुनर्विचारित गर्न जरुरी छ। यसको निम्ति आजको मुद्दामा मेरो अनुरोध, म भाग्न खोजेको होइन, पन्छिन खोजेको होइन। यहाँ कर्णालीको सबै पार्टीको, त्यसमध्ये पनि महिला सङ्गठनको नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने नामै लिन किन पर्यो, माओवादी पार्टीको, एमाले पार्टीको, राप्रपा पार्टीको, काङ्ग्रेस पार्टीको महिला नेत्री साथीहरू यहाँ जो उपस्थित हुनुहुन्छ, मेरो संलग्नता हुन्छ, मेरो सहयोग हुन्छ, मेरो सहभागिता हुन्छ, तर आजका उठाएका विषयहरूलाई निरूपण गराउने कुरामा मेरोभन्दा बढी भूमिका तपाईहरूको त्यो सङ्गठनको महत्त्वपूर्ण भूमिका छ। अगाडि बढ्दै जाँदा तपाईँकै आशा भरोसा गरेको नेता तपाईँकै अगाडि यो नगर भन्न आइपुग्ने समाज छ। त्यो एमालेमा पनि होला, त्यो काङ्ग्रेसमा पनि होला, त्यो माओवादी पार्टीमा पनि होला, त्यो राप्रपा पार्टीमा पनि होला, त्यो हाम्रो समाज रहिआएकै छ। त्यसबाट नडगमगाइकन गणतन्त्रका निम्ति लड्नुभयो। त्यसैको फलस्वरूप आज एक तिहाई महिलाको सुनिश्चित हुने व्यवस्था भएको छ। राष्ट्रपति, सभामुख, प्रधान न्यायाधीश, मान्य मन्त्री, मान्य सदस्य रहेको एउटा अवस्था छ। तपाईँहरूको त्यो अभियान अगाडि बढाउँदै जानुभयो भने उपप्रमुखमा मात्रै थन्किनु पर्ने अवस्थाको अन्त्य हुन्छ। गर्नु भएन त्यसैमा चित्त बुझाउनु पर्ने हुन्छ। अगाडि बढ्नुहोस्। मेरो सहयोग, समर्थन व्यक्तिगत रूपमा, सरकारका तर्फबाट, नीतिका माध्यमबाट, कार्यक्रमका माध्यमबाट मेरो सहयोग रहने कुरा राख्दै फेरि पनि आयोजकलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।